लागिरहेछ। अझ यसमा पनि अझ फर्स्ट विन भएर आउन पाएको भए अझै धेरै खुसी हुन्थ्यौँ, तर पनि ठिकै छ। आफ्नो स्रोत साधनले जति भ्यायो, हाम्रो क्षमताले जति भ्यायो त्यति गऱ्यौँ। देशको लागि यही गर्न पाउनु पनि ठुलो कुरा हो। हाम्रो जति स्रोत साधनले भ्यायो त्यो अनुसार हाम्रो क्षमताले भ्याएअनुसार गरेकै हो। तर पनि हामीलाई अझै धेरै कुराको अभाव हुँदाहुँदै पनि यो ठाउँसम्म आउनु पाउनु धेरै गौरवको कुरा हो। तर पनि हामीलाई अझै केही सहयोग राष्ट्रबाट, जस्तै राष्ट्रबाट हुन्छ नि जुन पाउनुपर्ने सहयोग पाएको भए आज हामी यो अझै हाम्रो सान अझै बढ्थ्यो होला, हामी फर्स्ट ट्रफी नै लिएर आउँथ्यौँ होला। जति हामीले पाउनुपर्ने, हामी जस्तो 20-22 दिनको प्र्याक्टिस म्याचबाट हामी यहाँसम्म पुग्यौँ। अब त्योभन्दा अब क्याम्प बिचबिचमा क्याम्प भइराखेको भए, हामीलाई पनि स्रोत साधन पर्याप्त भएको भए, हामीले टाइममा ग्राउन्ड पाएको भए, टाइममा फिल्ड पाएको भए हामी चाहिँ योभन्दा राम्रो बेटर गर्न सक्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ 2-2.5 वर्ष अगाडि बायोलेट्रिक सिरिज चाहिँ भएको थियो इन्डिया र नेपाल बिचको। त्योभन्दा बिचमा चाहिँ हामी यहाँ कोही पनि छैनौँ कि बिचमा जस्तै गेम गर्न सकेर हामीले बल ब्याट छोएको चाहिँ कोही पनि छैनौँ। जस्तै 2.5 वर्षपछि बल ब्याट छोएर 20-25 दिनको हाम्रो क्याम्पमा बसेर त्यसमा पनि अझ बिचमा तिहार परिदियो, त्यसमा ग्याप रह्यो, कहिले पानी पर्छ, कहिले डकुमेन्टको कारणले गर्दाखेरि हामी फिल्डमा जान पाउँदैनौँ। त्यो कारणले गर्दाखेरि अब केही गेम फितलो भयो। तर यो उपविजेता भइराख्दाखेरि जस्तै हाम्रो क्याब नेपाल सम्पूर्ण होल टिम, विशेष गरी अध्यक्ष पवन सर अनि हाम्रो कोचहरू हुनुहुन्छ सन्जु गुरु, नगेन्द्र गुरु, जो हामीलाई आफ्नो प्यारेन्ट्सले भन्दा बढी हामीलाई केयर गरेर अब मोटिभेट गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो। क्याब नेपाल साथै गुरुहरूलाई, कोचहरूलाई पनि धेरै धेरै धन्यवाद।
बहिनीहरूले आज जुन आज होइन नेसनल तरिकाबाट जुन आज वर्ल्ड कप होइन महिला बहिनीहरूले चाहिँ जुन उपविजेता भएर आउनुभयो, उहाँहरूलाई सम्पूर्णजनालाई धेरै धेरै बधाई छ। र सम्पूर्ण बधाई सँगसँगै राष्ट्रिय खेलकुद परिषदको ऐनले जुन पुरुषलाई र महिलाहरूलाई जुन दिए आएको थियो नेत्रविहीन बहिनीहरूलाई पनि त्यो अवस्थामा चाहिँ राज्यले चाहिँ अब चाहिँ जुन प्राइज मनीहरू छ जुन दिनुपर्ने व्यवस्थापन चाहिँ चाँडोभन्दा चाँडो दिएर चाहिँ एउटा वातावरण सृजना गरिदिन अनुरोध गर्दछु तपाईँहरूकै टेलिभिजनबाट। मालो गरेर सहयोग गरेकै छ र आउने समयमा पनि नेपाल क्रिकेट सङ्घ क्यानले सहयोग गर्नेछ भन्ने चाहिँ विश्वास चाहिँ लिनुपर्छ।
यो गेमको लागि सहयोग गर्यो कि कस्तो गर्यो, के गर्यो?
अब यो सहयोग चाहिँ गरेको छ। अब यो त्योभन्दा पनि नेपाल क्रिकेट सङ्घ क्यानले आज मात्र होइन विभिन्न समयमा पनि नेत्रविहीन बहिनीहरूले चाहिँ सहयोग गरेकै हो र विभिन्न सङ्घ संस्थामा लागेको क्रिकेटलाई पनि नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ सहयोग गर्दै आएको पनि छ। त्यो पनि तपाईँले जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।